प्रधानमन्त्री देउवा र एमाओवादी अध्यक्ष दाहालबीच भेटवार्ता, निर्वाचनको मिति तय गर्न राजनीतिक संयन्त्रको बैठक बोलाइने। स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न जनप्रतिनिधिहरूको संगठनको माग, जेठभित्र निर्वाचन गरिसक्न माग। सर्वोच्च अदालतका न्यायाधीश र मुख्य रजिष्ट्रारसहित दुईजनामा कोरोना संक्रमण, सर्वोच्चको काम प्रभावित। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री देउवा र प्रचण्डबीच स्थानीय तह निर्वाचन लगायत विषयमा कुराकानी भएको हो। प्रधानमन्त्री देउवा र प्रचण्डबीच कुराकानी भएपछि स्थानीय तहको निर्वाचनको मितिबारे छलफल गर्न राजनीतिक समन्वय समितिको बैठक बोलाइएको छ। समन्वय समितिमा सत्ता गठबन्धनका 5 दलका गरी 11 जना सदस्य छन्। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन गर्न सिफारिस गरे पनि सरकारले मिति घोषणा गरेको छैन। तत्कालै मिति तय गरेर निर्वाचनको प्रक्रिया सुरु गर्न प्रमुख प्रतिपक्षी नेकपा एमाले लगायतले माग गरिरहेका छन्। स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न जनप्रतिनिधिहरूका 3वटा संस्थाले माग गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपाल, नेपाल नगरपालिका संघ र जिल्ला समन्वय समिति महासंघले संयुक्त विज्ञप्ति जारी गर्दै तत्काल स्थानीय तहको निर्वाचन प्रक्रिया सुरु गर्न माग गरेका हुन्। जेठभित्र स्थानीय तहको निर्वाचन गरिसक्न उनीहरूको माग रहेको छ। संविधान र स्थानीय तह निर्वाचन ऐन 2073 ले जनप्रतिनिधिविहीन स्थानीय तहको परिकल्पना नगरेकाले तत्काल निर्वाचनको मिति तय गर्न उनीहरूले माग गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष हेमनारायण श्रेष्ठ, नगरपालिका संघका अध्यक्ष अशोक कुमार ब्याङ्जु श्रेष्ठ र जिसस महासंघ अध्यक्ष नवराज गेलालले आज निकालेको विज्ञप्तिमा तोकिएको समयमा नै आवधिक निर्वाचन गर्न माग गर्नुभएको हो। आफूहरूले समयमा नै निर्वाचन होस् र एक दिन पनि स्थानीय सरकार जनप्रतिनिधिविहीन नहोस् भन्ने चाहेको उनीहरूको भनाइ छ। स्थानीय तह निर्वाचनबाट निर्वाचन जनप्रतिनिधिको 5 वर्षे कार्यकाल सकिन लागेको छ। यसअघि 2074 सालमा 3 चरणमा स्थानीय तह निर्वाचन गरिएको थियो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको तयारी गरिरहेको छ, तर सरकारले निर्वाचन मिति घोषणा भने गरिसकेको छैन। सर्वोच्च अदालतका न्यायाधीश मीरा खड्कासहित 24 जनालाई कोरोना पुष्टि भएको छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालका अनुसार न्यायाधीश खड्का, मुख्य रजिस्ट्रार लालबहादुर कुँवरसहित 24 जनालाई कोरोना पुष्टि भएको हो। कोरोना लागेको आशंकामा 30 जना कर्मचारीले परीक्षण गराएकोमा अधिकांशमा लक्षण देखिएको प्रवक्ता दाहालले बताउनुभयो। न्यायाधीश, मुख्य रजिस्ट्रार सहित कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि सर्वोच्चको दैनिक कामकाज प्रभावित बनेको छ। प्रवक्ता दाहालका अनुसार कोरोनाबाट संक्रमित हुने कर्मचारीको संख्या बढेसँगै कन्ट्याक्ट ट्रेसिङमा परेकाहरूलाई परीक्षण गर्न र नतिजा नआउन्जेल सहज रहन भनिएको छ। कर्मचारीमा कोरोना पुष्टि भएसँगै पेशी व्यवस्थापनदेखि रिट निवेदन दर्ता, रुजु लगायतका काममा समस्या परेको छ। आइतबार स्वाब दिएकाहरूको रिपोर्ट आएपछि मात्रै कर्मचारीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा छलफल हुने भएको छ। नेपाल बार एसोसिएसनमा आबद्ध विभिन्न वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। वरिष्ठ अधिवक्ता द्वय हरिहर दाहाल र कृष्णप्रसाद भण्डारी लगायत 20 जना भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भएको हो। सरकारले नारा जुलुस गर्न बन्देज लगाएको भए पनि सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन, सर्वोच्च अदालत बार लगायतले विगत 78 दिनदेखि आन्दोलन गरिरहेका छन्। कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको छ। आजदेखि काठमाडौँका विभिन्न खोप केन्द्र मार्फत कोभिड-19 विरुद्धको बुस्टर खोप लगाउन सुरु गरिएको हो। कोभिड-19 विरुद्धको खोपको दुवै मात्रा लगाइसकेका अग्रपंक्तिमा काम गर्नेहरूलाई बुस्टर खोप दिन थालिएको हो।
काठमाडौँका विभिन्न स्थानमा भएका खोप केन्द्रहरूमा खोप लगाउनेको भिड रहेको छ। सञ्चालित खोप केन्द्रमध्ये नर्विक इन्टरनेसनल हस्पिटलमा पनि खोप लगाउनेहरूको भिडभाड रहेको छ। बुस्टर खोप लगाउनका लागि यसअघि खोप लगाइसकिएको खोप कार्ड अनिवार्य गरिएको छ। यो खोप सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोटसे भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल, शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा लगाइन्छ। त्यसैगरी छाउनी वयोधा अस्पताल बल्खु, प्रसुति रोग तथा स्त्रीरोग अस्पताल थापाथली, निजामती अस्पताल नयाँ Baneshwar, People's Dental College and Hospital Samakhushi, Kathmandu Model अस्पताल, एपेक्स पोलिक्लिनिक जडीबुटी, काठमाडौँ मोडल अस्पताल प्रदर्शनी मार्ग, जनमैत्री अस्पताल बालाजु, शुभेच्छा अस्पताल थापाथली, नर्विक अस्पताल थापाथली र नोबेल अस्पताल सिनामङ्गलबाट पनि सो खोपको मात्रा लगाउने व्यवस्था गरिएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना विधिपूर्वक गरिने स्वस्थानी व्रत एवं माघ स्नान आजदेखि सुरु भएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना स्वस्थानी व्रत र माघ स्नान गरिन्छ। पौष शुक्ल चतुर्दशीको दिन हात गोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात हुन्छ। बिहान माघ स्नान गरी नित्य मध्याह्न कालमा महादेवको पूजा गरिन्छ। बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत माघ महात्म्यको कुमार अगस्त्यबीच संवाद भएको स्वस्थानी व्रत कथा सुन्ने सुनाउने परम्परा रहेको छ। एक महिनासम्म यो विधिबाट व्रत गरी माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फुल, 108 रोटी, 108 अक्षता, विभिन्न थरीका फलफुल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, वस्त्र भेटी चढाई व्रतको कामना पूरा होस् भनी भगवतीलाई अर्घ दिइन्छ। चढाइएका प्रसादमध्ये सबैबाट 8-8 पतिलाई, पति नभए छोरालाई र छोरा पनि नभए मित छोरालाई एवं मित छोरा पनि नभएमा कामना सिद्ध होस् भनी नजिकको पवित्र नदीमा लगी बगाउने व्रत विधि छ। 100 रोटी व्रतालु आफैले फलाहार गरी रातमा जागराम बसिन्छ। जागरामका समयमा देवीको महात्म्य सुन्ने सुनाउने गरिन्छ। यसो गरेमा व्रतालुको मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। प्रधानमन्त्री देउवा र एमाओवादी अध्यक्ष दाहालबीच भेटवार्ता, निर्वाचनको मिति तय गर्न राजनीतिक संयन्त्रको बैठक बोलाइने। स्थानीय तहको निर्वाचन प्रक्रिया तत्काल सुरु गर्न जनप्रतिनिधिहरूको संगठनको माग, जेठभित्र निर्वाचन गरिसक्न माग। सर्वोच्च अदालतका न्यायाधीश र मुख्य रजिष्ट्रारसहित दुईजनामा कोरोना संक्रमण, सर्वोच्चको काम प्रभावित।